हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता राष्ट्रिय सभाका सांसद रमेशजङ रायमाझी हुनुहुन्छ। रायमाझी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
अब नेपाली कङ्ग्रेसको नेतृत्वमा कसरी सरकार बन्छ जस्टिफाई गर्नुहोस् तपाईँ आज, त्यसको आधार दिनुहोस् है।
नेपाली काङ्ग्रेसले सरकार खोज्दै गएको होइन। समय परिस्थिति यस्तो आयो कि नेपाली काङ्ग्रेस बिना संसदमा सरकार, नयाँ सरकार बन्न सक्ने अवस्था देखिएन। त्यसकारण यो संविधानको 2072 सालको संविधानको धारा 76 को 1 अन्तर्गतको सरकार होइन यो, तर दुई अन्तर्गत बनेको सरकार भए पनि यो सरकारले चाहिँ संसद विघटनको जुन प्रस्ताव लिएर गयो, संसद विघटन गर्ने काम गर्यो, त्यहाँ पछाडि कोर्टमा गएपछि कोर्टले यसलाई एक अन्तर्गतको हो, तिमीहरूको पार्टी एकीकरण भइसकेको छ भनेर आइसकेपछि यो नेकपाभित्रको जुन विवाद छ त्यो विवादले ओलीलाई पनि नमान्ने र ओलीले पनि प्रचण्डहरूलाई नमान्ने, प्रचण्ड माधवलाई नमान्ने भएका कारणले विकल्प त काङ्ग्रेस बाहेक अरू कोही विकल्पै हुन सकेन।
होइन, तर पनि नेपाल कम्युनिस्ट पार्टी फुटिसकेको छैन। तपाईँहरू कोसँग मिलेर सरकार बनाउनुहुन्छ त? कङ्ग्रेसले नेतृत्व गर्दाखेरि पनि त अब केपी शर्मा ओलीको साथ चाहिने कि अथवा प्रचण्ड माधव नेपालको, तपाईँहरूको रोजाइ को त आजको दिनमा?
हाम्रो रोजाइ भन्दा पनि हामी विपक्षी दल हौँ।
ठ्याक्कै जनता जान्न चाहन्छन्।
संसदमा विपक्षी दल कमिङ गभर्मेन्ट, कमिङ सरकारको नेतृत्व गर्छ भन्ने हुन्छ। त्यसकारण हामीले नै प्रस्ताव हाल्छौँ, विपक्षी दलले नै हाल्छ। नेपाली काङ्ग्रेसको सभापति,
त्यसो कङ्ग्रेसले नै अविश्वासको प्रस्ताव पेश गर्छ संसदमा।
नेपाली काङ्ग्रेसको पार्टी सभापति, संसद दलको नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने, आगामी सरकार बन्छ भनेर नेपाली काङ्ग्रेसले नै यो सरकारको विरुद्धमा अविश्वास प्रस्ताव दर्ता गर्छ।
त्यसो कहिले अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारीमा हुनुहुन्छ रमेशजङ रायमाझी? तपाईँहरू जनता जान्न चाहन्छ, बताउनुहोस् आज।
22 गते पार्टीको केन्द्रीय समितिको सम्भवतः बैठक बस्ला। पदाधिकारी बैठक आज थियो, आज सकिसकेको छ।
आजको बैठकले किन ठोस निर्णय हुन सकेन, के कारणले जनता जान्न चाहन्छ?
होइन, यो पदाधिकारी हाम्रो विधानमा पदाधिकारीले सबै कुरो निर्णय गर्ने सक्ने छैन। नेताहरूले यसो बसेर यसलाई मिलाउने कुराहरू हो, त्यसमा छलफल गर्ने कुरा हो र केन्द्रीय समितिले निर्णय गर्ने भएको कारणले केन्द्रीय समितिले नै को बैठकले अन्तिम निर्णय गर्नेछ।
त्यसो केन्द्रीय समितिको बैठकपछि तपाईँहरू अविश्वासको प्रस्ताव दर्ता गराउनुहुन्छ, शेरबहादुर देउवाको नेतृत्वमै हुन्छ अविश्वासको प्रस्ताव दर्ता।
डेफिनेटली हामी दर्ता एकदम शेरबहादुर देउवा
त्यसमा प्रचण्ड माधव नेपालसँग तपाईँहरूले कुरा गर्नुभयो,
कुरा भइरहेछ, उहाँहरू आफै कुरा गर्नुभएको छ, हाम्रो तर्फबाट हामीले पनि कुरा गरिरहेछौँ, संवादहरू चलिरहेको छ अहिले उहाँहरूको
अनि जनता समाजवादी पार्टीको पनि साथ छ तपाईँहरूलाई, अनि केपी शर्मा ओलीको साथ रहन्छै रहँदैन।
साथ छ। अब यो सरकारको विरुद्धमा हामी उभिएपछि केपी शर्मा ओलीको कसरी साथ रहन्छ हामीलाई?
तर शेरबहादुर देउवा र केपी शर्मा ओलीको केमिस्ट्री मिलाएको छ भने बाहिर धेरै चर्चा भयो, तपाईँले हेर्नु भएको छ नेपाली राजनीति बजारमा रमेशजी।
यो चाहिँ म मान्न तयार छुइनँ ऋषिजी। यो मिडियाले चाहिँ अब केपी ओली धेरै बोल्नुहुन्छ, शेरबहादुर कम बोल्नुहुन्छ, कम बोल्ने मान्छेको धेरै कुरा थाहा हुँदैन। त्यसकारण यो चाहिँ मिडियाले चाहिँ केपीसँग चाहिँ धेरै नै समीकरण छ भन्ने नै हल्ला गरेको। सत्तापक्ष र प्रतिपक्ष हुँदाखेरि त्यो हाम्रो संविधानले पनि व्यवस्था गरेको छ, त्यसकारण त्यो समीकरण भएको अरू कुरा
होइन, संसद विघटन भइसकेपछि शेरबहादुर देउवाले निर्वाचनको मात्रै कुरा गर्नुभयो नि त, केपी शर्मा ओली र उहाँको त कुरा मिलेको देखियो नि त्यहाँनिर त रमेशजी, सबैलाई थाहा छ नि त्यो कुरा।
होइन। हाम्रो केन्द्रीय समिति
तपाईँ पनि त निर्वाचनकै पक्षमा हुनुहुन्थ्यो।
होइन, म निर्वाचनको पक्षमा हुँ, तर कसरी भने सर्वोच्च अदालतको निर्णय, अन्तिम निर्णय चाहिँ निर्वाचन आयो भनेर निर्वाचन गर्नलाई जाओ सरकार भन्यो म त्यसको पक्षमा हुँ। तर असंवैधानिक काम गरेको हो भनेर किटान गर्ने नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा होइन, पहिले उहाँको कार्यालयमा केन्द्रीय कार्यालयमा बोलाएर गरेको होइन। त्यसकारण पनि यो भ्रम भयो क्या, भ्रम फैलाएको छ साथीहरूले। हाम्रै पार्टीका एक थरी साथी चाहिँ आफूलाई पपुलर
युवा नेता गगन थापाले भन्नुभयो, रमेशजी तपाईँलाई थाहा छैन संसद पुनर्स्थापनाको एजेन्डा हाम्रो हो, शेरबहादुर देउवाको होइन भनेर।
शेरबहादुर देउवाको पार्टीभित्र गगनजी हुनुहुन्छ कि हुनुहुन्न? आज गगनजी हुनुहुन्न भनेदेखि उहाँको एजेन्डा बेग्लै हुनसक्छ, तर नेपाली काङ्ग्रेसको पार्टीभित्र गगनजी अहिले पनि हुनुहुन्छ भने नेपाली काङ्ग्रेसको टिकट लिएर निर्वाचन चुनाव चिन्ह रुख लिएर जित्नु भएको हो भने नेपाली काङ्ग्रेसले निर्णय के गरेको छ, दस्तावेज के छ, कुनै व्यक्तिले कहाँ के बोल्दैछ त्योसँग काङ्ग्रेस सरकार राख्दैन। त्यसकारण
अनि रामचन्द्र पौडेलले, कृष्णप्रसाद सिटौलाले, शेखर कोइरालाले पनि त निर्वाचनको पक्षमा बोल्नु भएन, विपक्षमा आफूलाई उभ्याउनु भयो नि त, संसद पुनर्स्थापनाको कुरा गर्नुभयो नि त।
खै मलाई थाहा छैन उहाँहरूले त अझै के गर्नु पर्थ्यो भने मलाई लाग्छ उहाँहरूले के भन्नुपर्ने, हिजो सदनमा चाहिँ काङ्ग्रेस कमजोर भयो, प्रतिपक्ष कमजोर भयो भनेको मतलब ठुला नेताहरू हार्नु भएको थियो, कृष्ण सिटौला, रामचन्द्र पौडेल होइन, अर्जुन नरसिंह, रामशरण महतो, उहाँहरू त सदनमा चुनाव गराएर जितेर आएर सरकार बनाउनु पर्ने नै बाटोमा जानु पर्थ्यो नि। उहाँहरूले अब के सोच्नुभयो नेताहरूलाई आफूलाई थाहा होला, तर मेरो सोचलाई भन्नु छ भने उहाँहरूको सदनमा उहाँहरू निर्वाचित भएर आएर सरकार बनाएर काङ्ग्रेसकोले घोषणापत्रमा लेखेका कुराहरू कार्यान्वयन गर्ने पक्षमा जानुपर्थ्यो नि ऋषिजी, होइन? उहाँहरू किन यो सोच्नुभयो मलाई थाहा छैन।
होइन, कङ्ग्रेस किन विभाजित भयो यसपटक दुई कितामा कङ्ग्रेस?
काङ्ग्रेस विभाजित होइन, काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। काङ्ग्रेस कुरा गर्छ, भिड छ, तर अरू विपक्षीसँग भिड्नु पर्नेमा एक भएर जान्छ।
तर आज काङ्ग्रेस त आफैभित्र भिडिरहेछ नि, आफैभित्र झगडा गरिरहेछ नि रमेशजी।
छैन छैन
तपाईँहरूको बिचमै द्वन्द्व विवाद छ नि, मनमुटाव छ, रिस राग छ, द्वेष छ।
छैन छैन, तपाईँले त्यस्तो छैन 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 छैन, त्यस्तो छैन
रामचन्द्र पौडेलले भन्नु भएन कुनै पनि हालतमा काङ्ग्रेस सरकारमा जानु हुँदैन, प्रतिपक्षमा बस्नुपर्छ।
होइन।
गगन थापाले भन्नु भएन कङ्ग्रेस सरकारमा जानु भनेको कङ्ग्रेस समाप्त हुनु हो।
अब यो संसदीय व्यवस्थामा सरकारमा नजाने हो भने त्यो पनि पार्टीको सरकारको नेतृत्व गरेर नजाने हो भने पार्टी किन चाहियो? विघटन गर्दै भइहाल्यो नि। विघटन गरेर तपाईँहरू कहाँ कुन कुन पार्टीमा जानुहुन्छ, के के गर्नुहुन्छ, कसलाई व्यापार गर्नुहुन्छ, कसलाई खेतीपाती गर्नुहुन्छ, तपाईँहरू जानुहोस् भनिदियो। संसदीय व्यवस्थामा सरकारमा गएर आफ्ना नीति तथा हिजो चुनाव लड्दाखेरिको घोषणापत्रमा भएका कार्यक्रमहरूलाई लागू गर्ने कि नगर्ने? पपुलर कुरा र पपुलिस्ट बन्नलाई सरकारमा जान्न हुन्न भन्ने कुरा बोलेर हुन्छ? पार्टीमा उहाँहरू मात्रै चारजना निर्णय गर्ने शक्ति हो, अन्तिम शक्ति उहाँहरू हो। पार्टीको केन्द्रीय समितिले निर्णय गर्छ, जे निर्णय गर्छ मान्नुपर्छ, जसलाई मान्न मन लाग्दैन
तर केन्द्रीय समितिको निर्णय नमान्ने नेताहरू पनि छन् नि काङ्ग्रेसमा त, त्यहाँ त विवाद हुन सक्छ नि यसपटक त।
मान्दैन भने पार्टी मान्दैन भने पार्टी छोडेर गयो भयो।
किन शेरबहादुर देउवालाई प्रधानमन्त्री नमान्ने पनि धेरै छन् त्यहाँ।
किन नमान्ने? कारण के?
उहाँ संसदीय दलको नेताबाट चाहिँ आजको दिनमा हटाएर फेरि अरू कसैलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने बहस पनि सुरु भएको छ।
आजसम्म सुन्नुहोस् न ऋषिजी, आजसम्म संसदीय व्यवस्थामा के हुन्छ अरे, डेमोक्रेसीमा के हुन्छ भने जनताको निर्वाचित शेरबहादुर देउवा आजसम्म संसदीय चुनाव हार्नु भएको छ? कहीँबाट पराजित हुनुभएको छ? जितेर आउनु भएको छ अहिलेसम्मको 48 सालदेखि अहिलेसम्म कन्टिन्यू। पार्टीको सभापति निर्वाचित भएर आउनुभएको नि उहाँ। अनि नमान्ने डेमोक्रेसीभित्र निर्वाचितलाई नमान्ने कसलाई मान्ने? उहाँले मनोनित गरेकाहरूलाई चाहिँ मान्नुपर्ने, उहाँसँग चुनाव लडेर हारेकाहरूलाई चाहिँ मान्नुपर्ने, उहाँलाई चाहिँ मान्नु नपर्ने? के हो यो डेमोक्रेसी भनेको?
होइन, तपाईँले हेर्नु भएको छ नि त, कङ्ग्रेसमा त पार्टी सभापतिको धेरै आलोचना भएको छ नि त शेरबहादुर देउवाको पछिल्लो समय धेरै नेताहरूले हेर्नुहोस् त,
उहाँहरूलाई म भनिदिउँ प्रष्ट भयो ऋषिजी, प्रष्ट म भनिदिन्छु उहाँहरूलाई के हो भने उहाँहरूलाई एक थरीको हाम्रो नेताहरूलाई एउटा भन्छ नि रोग लागेको छ, घनघने रोग भन्छ क्या एउटा रोग, त्यो रोग लागेको छ। पार्टीको आगामी महाधिवेशन भदौमा छ, 7 गतेदेखि 10 गतेभित्रमा। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने फेरि पनि अब तुरुन्तै हुने अधिवेशनमा त्यसको प्रभाव पर्छ र उहाँ पार्टी सभापति जित्नुहुन्छ। त्यसकारण अहिले सरकारमा रोक्न पायो भनेदेखि पार्टीमा भोलि हाम्रो प्रभाव पार्न सकिन्छ, पार्टीमा निर्वाचित हुन सकिन्छ कि भनेर उहाँहरू त्यो खेतीमा लाग्नु भएको छ अहिले।
त्यो खेती सफल हुँदैन।
हुँदैन,
रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, अर्जुन सिंह केसी, रामशरण महत, कृष्णप्रसाद सिटौला, गगन थापा सबै एक हुँदा पनि सफल हुँदैन।
कुनै हालतमा सफल हुँदैन। ए सुन्नु न, उहाँहरूले यो डेमोक्रेसीमा ब्याजसम्म खाइसक्नु भएको छ। उहाँहरू पछाडि काम गर्ने पुस्ताले चाहिँ के को बोली सुन्नु पर्दैन? उहाँहरू नै हो काङ्ग्रेसको सबै चिज। उहाँहरू साङ्गो होइन, ब्याजसम्म खाइसक्नु भएको छ डेमोक्रेसीमा।
त्यसो भए शेरबहादुर देउवालाई सरकारमा जानबाट कसैले पनि रोक्न सक्दैन यसपटक।
पार्टीको केन्द्रीय समितिले निर्णय गर्छ, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, बन्दाखेरि संसद दलको नेता उहाँ नै हो, त्यसकारण उहाँले नेतृत्व गर्नुहुन्छ सरकार।
होइन, उहाँलाई संसदीय दलको नेताबाट हटाउने रे नि त, सुरु भएको छ नि त बहस।
आयो भइहाल्यो त,
प्रकाशमान सिंहलाई बनाउने रे, शशाङ्क कोइरालालाई बनाउने रे।
ठिकै छ त। संसदले अर्को नेता ठान्नु भने अर्को नेता प्रधानमन्त्री हुन्छ डेमोक्रेसीभित्र, त्यो त हामी मानिहाल्छौँ नि, त्यो कहाँ नमान्ने भनेको छ। तर बाहिर बाहिर मिडियामा दिएर कार्यक्रममा भेट्ने बित्तिकै चाहिँ जुन खालको अभिव्यक्ति छ नेताहरूको, त्यो अभिव्यक्ति चाहिँ राम्रो छैन।
होइन, रामचन्द्र पौडेलको भनाइ छ कङ्ग्रेस अहिले सरकारमा जानु भनेको एकदम घाटा हुन्छ, जानु हुँदैन, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु हुँदैन भनेर भनिरहनु भएको छ नि उहाँ।
होइन, उहाँले भन्नुभयो के सन्दर्भमा भन्नु मलाई थाहा छैन होइन, उहाँ आफू निर्वाचित हुनुभएको छैन, हार्नु भएको छ। अब उहाँलाई पनि प्रधानमन्त्री हुने लालसा त थियो, 16-17 पल्ट निर्वाचनमा लड्नुभयो प्रधानमन्त्रीको लागि, सफल हुनु भएन। अब अहिले शेरबहादुरलाई चाहिँ घुमिफिरी हिजो बहुमत नहुँदा पनि प्रतिपक्ष पनि कमजोर प्रतिपक्ष हुँदा पनि आज शेरबहादुर देउपाभन्दा काङ्ग्रेसको विकल्प सरकार बन्न नसकेपछि रोकौँ न, चेष्टा गरौँ न, कोसिस गरौँ भन्ने उहाँको ध्येय हुनसक्छ।
त्यसो शेरबहादुर देउवालाई काङ्ग्रेसले रोक्न सक्दैन,
सक्दैन। काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गर्छ, संसद दलले निर्णय गर्छ, सर्वसम्मतै निर्णय हुन्छ।
सर्वसम्मत निर्णय भएन भने।
उहाँहरूले बोलेर काङ्ग्रेसको नेतृत्वमा भोलि भोट माग्न कसरी जानुहुन्छ? आज काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने बेलामा त्यो रोक्नुभयो भने उहाँ भोलि के भनेर भोट माग्न जाने? गाउँमा जनतासँग कार्यकर्तासँग भोट माग्दैन। तपाईँलाई सरकारै चाहिएको छैन, तपाईँ सरकारै बनाउनु चाहनुहुन्न, अनि तपाईँलाई भोट किन दिने भनेर जनताले भन्यो भने के भन्ने?
अहिले कङ्ग्रेस सरकार बाहिर बस्नुपर्छ, जनताको म्यान्डेट हो, त्यही अनुसार जानुपर्छ भनेर युवा नेताहरू किन भनिरहेछन् त?
मैले भने जो जो चुनाव हारेका छन् आफू सरकार पुग्ने अवस्था एक दुईजना मान्छेले भन्छन् नि त्यो पपुलिस्ट हुनलाई सरकारमा गएन पपुलिस्ट हुन्छ।
होइन, चुनाव जितेका युवा नेताहरू नै भनिरहेछन्।
हिजो सरकारमा बस्दाखेरि गरेका काम त, मन्त्री हुँदा के गरेका काम त उनका कर्तुतहरू सबै जे बाहिर आएको छ नि त। अहिले राजनीतिमा सधैँ पपुलर कुरा बोलेर हुँदैन, ठोस कुरा पनि बोल्नु पऱ्यो। पपुलिस्ट हुन त एउटा जादुवारले पनि बोल्न सक्छन्, रत्न पार्कमा बसेर जे पनि बोलिदिन्छ उसले पपुलिस्ट हुन, तर कार्यान्वयन त हुँदैन।
त्यस कारण ठोस मुलुकलाई निकास दिने कुरा गर्नुपर्छ। मुलुक चाहिँ आज अन्यलको स्थितिमा छ। बुद्धिजीवीहरू बोल्न थाले, विदेशीहरू बोल्न थालिसके, अराजक भए हाम्रो प्रधानमन्त्री। मुखमा जे आयो जतिखेर जसलाई पायो त्यसलाई गाली गरेको छ, कुन एउटा ज्येष्ठ नागरिकलाई गाली गरेको छ, सम्मान गरी महिलालाई गाली गरेको छ, कसलाई गाली गरेको छ, सबैलाई उहाँको जिब्रो चल्छ भने जे पनि बोल्न पाइन्छ मुलुकभित्र। उहाँलाई त हामी जनताको प्रतिनिधित्व बनाएको, हामीले यो मुलुकको गार्जेन बनाएको। गार्जेन भन्नु त अझै स्वयं पो हुनुपर्छ त। अभिभावकले सबैलाई मिलाएर पो लानुपर्छ, गाली गरेर हप्काएर तर्साएर तर्सिन्छ कोही अहिले?
त्यसमा शेरबहादुर देउवाले केपी शर्मा ओलीको सरकार ढाल्नुहुन्छ अब।
हामीले ढाल्ने होइन, उहाँले आफ्नै कारणले सरकार ढाल्दै हुनुहुन्छ। उहाँ भए अब हामी अविश्वास प्रस्ताव ल्याउने पक्षमा थिएनौँ।
होइन, तपाईँहरूले भन्नुभएको छ अविश्वासको प्रस्ताव ल्याएर ढाल्ने,
उहाँहरूको जुन विभाजन भयो, एउटा ग्रुप अदालत गयो, एउटा ग्रुप सडकमा गयो होइन, अनि अदालतबाट फेरि पुनर्बहाली भयो। अब हामीलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई जनताले दिएको मतको सम्मान नगर्ने पार्टीलाई सरकारमा बसिराख्नु एक मिनट पनि औचित्य छैन। नैतिक हिसाबले पनि एक मिनट बस्न मिल्दैन।
त्यसो भए प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने कङ्ग्रेसको भनाइ हो।
राजीनामा उहाँले राजीनामा दिनुहुन्न, हामी राजीनामा दिनुहुन्न, हामी अविश्वास प्रस्ताव पास गरेर हटाउँछौँ।
आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँलाई विश्वास छैन केपी शर्माले राजीनामा दिनुहुन्न, तर भोलि उहाँले राजीनामा दिन सक्नुहुन्छ भनेर भन्न थाले मान्छेहरूले।
होइन, दिनुहुन्न उहाँ, छैन, कुनै सरप्राइज छैन, उहाँको त्यो गुणै छैन,
सरप्राइज, केपी शर्माले कुर्सी छोडेको अहिलेसम्म उदाहरण छैन।
होइन, झुक्ने उहाँको व्यवहार छैन, स्वभाव छैन।
तर बाहिर मान्छे चर्चा गर्ने गर्छन्, तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ, शेरबहादुर देउवा र केपी शर्मा ओलीको धेरै कुरा मिल्छ भन्छन् मान्छेहरू, किन, के कारणले?
होइन, सत्तापक्ष र प्रतिपक्ष मुलुक चलाउने विषयमा कुरा मिल्नु राम्रो पनि हो।
लेनदेन पनि मिल्छ ले, पदको, भागबन्डाको, आर्थिक, सामाजिक सबै कुरा।
के को लेनदेन, के को भाग त्यो सुन्नुहोस् न, उहाँहरूको पार्टीमा लेनदेन नभएर र उहाँहरूको पार्टीमा लेनदेन नमिलेर माधव नेपाल झलनाथ र प्रचण्डसँग लेनदेन नमिलेको कारणले फुटेको होइन। लेनदेन त पार्टीभित्रमा हुन्छ त। तपाईँको कुरा चाहिँ सबै मैले सुनिरहेँ भने, मैले जवाफ दिनँ भने अहिले टेलिभिजनमा आएर इन्टरभ्यू दिँदै पनि के अर्थ भयो त तपाईँले मलाई बोलाएको? त्यस कारण विपक्षी दलको चाहिँ के त्यहाँ नेता चाहिँ सही गर्न मात्रै जाने हो र साँची बस्न मात्रै जाने त होइन नि। त्यहाँ चाहिँ राम्रो काम गर्ने मान्छेहरू लिएर जाउँ, त्यहाँ मिलाएर लिएर जाउँ भन्नको लागि जाने हो नि त सबै त। त्यसको लागि बनाएको नि, चेक एन्ड ब्यालेन्सको लागि संवैधानिक अङ्गहरू बनेको हो नि।
होइन, जनताले तपाईँहरूलाई 5 वर्ष प्रतिपक्षमा बस्नुहोस् भनेर भनेको होइन।
होइन, कहाँ हो?
गत निर्वाचनको परिणाम त्यही होइन रमेशजी।
होइन होइन, तपाईँ एकछिन तपाईँलाई कन्फ्युज रहेछ, म भनिदिन्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले बेग्लै चुनाव चिन्ह लिएर चुनाव लड्यो, नेपाल कम्युनिस्ट पार्टी माओवादी बेग्लै चुनाव चिन्ह लिएर बस्छ र दुइटैको चुनाव चिन्ह घोषणापत्र बेग्लै बेग्लै थियो, तपाईँलाई थाहा होला हो। जब निर्वाचन चुनाव सिद्धिएपछि हङ पार्लियामेन्ट भयो, कसैको बहुमत आएन, आयो नआएपछि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट माओवादी मिलेर सरकार बनाएर पार्टी एकता गरेका हुन्। त्यसकारण हिजो पनि यिनीहरूलाई एउटै पार्टीलाई दिएको होइन सरकार, जनताले बनाउन, जनताले दिएको होइन, पार्टी मिलाएपछि, पार्टी मिलिसकेपछि मात्रै त्यो अवस्था आएको। त्यस कारण त्यतिखेर पनि जनताले दिएको होइन। यो अहिलेको जुन संविधानले व्यवस्था गरेको छ मेरो हिसाबले हुनुहुन्छ नि त्यो समानुपातिक।
तर शेरबहादुर देउवाको नेतृत्वमा मुलुक अगाडि बढ्दाखेरि समस्या नै समस्या आउँछ भन्नेहरू कङ्ग्रेसकै नेताहरू धेरै छन्, उहाँले काम गर्न सक्नुहुन्न।
मैले भने न, कङ्ग्रेसमा जो चाहिँ काम गर्दैनन्, जसले अब अवसर पाएर पनि अवसर गुमाए होइन, ती मान्छेहरूलाई के लाग्छ भने शेरबहादुर पपुलर भयो, शेरबहादुर काम गरौँ, शेरबहादुरले पार्टीको काम न त उहाँ पार्टीमा उहाँ हराइदिएको भइहाल्थ्यो नि त अधिवेशनमा। धेरै मान्छे चुनाव लड्नुभयो नि अहिलेसम्म संसदमा चुनाव लडेर नहार्ने सांसदहरू त दुई तिनजना मात्रै होला नि होइन, विजय गद्दार, उहाँ झलनाथ, यिनी नै मान्छेहरू त होला, नत्र त अरू मान्छे त कहिले न कहिले पराजित भएका छन्। अनि जनताबाट निर्वाचित भएको मान्छेलाई डेमोक्रेसीभित्र, प्रजातन्त्रभित्र चाहिँ अनपपुलर भन्न पाइन्छ? पाइँदैन नि।
त्यसो शेरबहादुर देउवाको नेतृत्वमा मुलुक अगाडि बढ्छ, अब उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
नेपाली काङ्ग्रेस एकदम प्रधानमन्त्री बन्नुहुन्छ।
त्यसपछि कङ्ग्रेसलाई घाटा हुन्छ कि नाफा हुन्छ?
कङ्ग्रेसले हिजोको जस्ता भ्रष्टाचारमा मुछिएका मान्छेहरू, भ्रष्टाचारका नाममा गन्दगी आएका मान्छेहरू, हामी पुराना हौँ भन्ने हिसाबले काम गर्न नसक्ने, मन्त्रालयमा थन्काउने खालका मान्छे मन्त्री बनाउनु हुँदैन। इनर्जेटिक र यो मुलुकमा केही गर्छु, भ्रष्टाचार गर्दिनँ, म जनताको प्रतिनिधि हो, जनताले खोजेको चिजको डेलिभर गर्छु भन्ने खालका मान्छेहरू मन्त्री भने सफल हुन्छ।
तर कङ्ग्रेसमा घात प्रतिघात हुन्छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ, असहयोग हुन्छ नि त, समस्या त छ नि।
होइन, सबै ठाउँ हुन्छ त्यो राजनीतिक पार्टीभित्र सबैलाई आफूले त्यो चाहिँ आफू त्यहाँ पुग्नको लागि अहिले केपी ओलीको र प्रचण्डको पनि खुट्टा तानातान त्यही त हो नि।
आफू त्यहाँ पुग्ने हिसाबले आज प्रचण्डले नसकेर न हामीलाई खोज्दै हिँडेको हो। नत्र हिजो मैले सदनमा भ्रष्टाचारको मुद्दा उठाउँदै गर्दा कोरोनामा भ्रष्टाचार भयो, मास्क किन्दा भ्रष्टाचार भयो, कोरोनाको दबाई किन्दा भ्रष्टाचार भयो, गोकर्ण रिसो भ्रष्टाचार भयो, वाइट बडीमा भ्रष्टाचार भयो भन्दाखेरि एक दिन बोल्नु हो उहाँ प्रचण्ड? बोल्नु भएन नि। बुहारीलाई मन्त्री बनाइराख्नु भएको थियो, अरू कार्यकर्ता मन्त्री बनाइराख्नु भएको थियो, नेता मन्त्री बनाइराख्नु भएको, बोल्नुभयो। आज सडकमा निक्लेर अनि भ्रष्टाचार भयो भन्नुहुन्छ। हामीलाई त्यतिखेर साथ दिएको भए आज उहाँहरूको पार्टी फुट्थ्यो? फुट्दैन थियो। उहाँहरूको आफ्नै कारणले त्यो स्थिति आएको।
शेरबहादुर देउवालाई अहिले प्रधानमन्त्री बनाउनु हुँदैन। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो भने कङ्ग्रेस फुट्छ भन्नेहरू पनि छन् नि। फेरि रामचन्द्र पौडेल, मिलिन्द रिजालहरूको प्रतिक्रिया पनि तपाईँले सुन्नुभएको छ, आइरहेछ बाहिर।
होइन, उहाँहरूले कसरी फुट्छ हेर्नुभयो, कुन आँखाले हेर्नुभयो मलाई थाहा छैन होइन। अब अवसर पाउँदाखेरि पार्टी संसदीय व्यवस्थामा भित्र सरकारको नेतृत्व पार्टीले पाउँदैछ भने खुसी हुनुपर्ने बेलामा उहाँहरूको एउटै मात्रै ध्येय छ, जसको यो चाहिँ सोध्नु भएको छ, यो पार्टीको अधिवेशन आइसकेको छ, पार्टी हत्याउन पाइन्छ कि भन्ने सपना देख्नु भएको थियो, त्यो सपना पुरा हुन नहुने भयो भनेर उहाँहरू भड्किएको अवस्था हो।
त्यसमा अब रामचन्द्र पौडेल, मिलिन्द रिजालहरूलाई तपाईँहरू कसरी चाहिँ मिलाएर लिएर जानुहुन्छ त? कृष्णप्रसाद सिटौला, अर्जुन सिंह केसी, रामशरण महत, धेरै नेता छ नि काङ्ग्रेसमा।
सबै मिल्नुहुन्छ, नमिलिकन हुँदैन,
शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला, शेरबहादुर देउवालाई सबैले साथ दिनुहुन्छ, सर्वसम्मत निर्णय हुन्छ पार्टीमा
सबै मिल्नुहुन्छ नि, मिल्नु दिनुहुन्छ, पार्टी सरकार हुन्छ,
प्रधानमन्त्री बनाउनको लागि, त्यहाँ विवाद हुँदैन।
विवाद हुने ठाउँै छैन। कसरी विवाद हुने? सरकारको पुच्छर मात्रै भएर जाने भएको भए विवाद हुन्थ्यो। सरकारको नेतृत्व नै हामीले पाइरहेको छौँ भने विवाद गर्नुपर्ने कारणै छैन नि।
अब भोलि संसदीय दलको बैठकमा के के हुन्छ? तपाईँ त सांसद हुनुहुन्छ राष्ट्रिय सभाको,
संसदीय दलको विषयमा यिनै कुराहरू सरकार बनाउने विषयमा माननीयज्यूहरूले कुरा उठाउनुहुन्छ, नेताहरूको ध्यान आकर्षण गराउनुहुन्छ र सरकार बनाएको नेतृत्वमा जानुपर्छ भन्ने कुराहरू।
त्यसो भोलि हस्ताक्षर पनि हुन्छ सांसदहरूको, सम्भावना छ भनेर मलाई धेरैले भनेका छन्।
भोलि हस्ताक्षर हुन सक्दैन, नहुन पनि सक्छ, तर अब हस्ताक्षर हाम्रो पार्टीले चाह्यो भने जतिखेर पनि लिन सक्छ,
होइन, तपाईँहरूले हस्ताक्षर गरेर राखिराख्ने त्यो सम्भावना छ भनेर धेरै नेताहरूको प्रतिक्रिया आएको छ।
राखिराखेको हुनसक्छ, सम्भावना छ।
अविश्वासको प्रस्ताव दर्ता गराउनको लागि तयारी गर्ने।
होइन, यो सरकारको कर्मकाण्डको कारण त अविश्वास प्रस्ताव दर्ता गर्नु परिहाल्यो नि। यो कर्मकाण्डी सरकारको विरुद्धमा बोलेन भने जनताले हामीलाई भोलि जाँदाखेरि के हिसाबले मत माग्ने हामीले, होइन? त्यसकारण यो सरकार अहिलेले चाहिँ सरकार जुन हिसाबले हिँड्यो त्यो हिसाबले सारा नेपालीलाई कसैलाई छोडेन क्या उसले, न मजदुर छोडो, न ज्येष्ठ नागरिक छोडो, न महिला छोडो, न पत्रकार छोडो, कसैलाई छोड्दैन। यस्तो खालको हुन्छ गार्जियन भनेको। सरकार भनेको नागरिकको गार्जियन होइन, अनि यो गार्जियनै नै नहुने खालको नेतृत्व कसरी?
होइन, नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवा एकदम सर्वशक्तिमान नेता बन्दै जानुपर्ने कारण चाहिँ के हो भन्नुहोस् त आज?
होइन, एउटा परिस्थिति यस्तो परिस्थिति आएको, उहाँ लामो समयदेखि विद्यार्थी राजनीतिबाट आउनुभयो होइन। हिजो उहाँलाई पार्टीबाट पनि निकालियो, निकालिसकेपछि आएर यही पार्टीभित्र फेरि हाम्रो आवश्यकता छ भन्ने ल्याइयो र बसेर काम गर्नुभयो र यी निरन्तर रूपमा काम गर्नु। हिजो उहाँ पार्टी छोडेर जान चाहेको मान्छे होइन, पार्टीमा हिजो निकालिएको, धकेलिएको, खेदिएको, फेरि गिर्जाउले चाहिँ होइन हिजो गल्ती भएछ शेरबहादुरजी आउनुहोस् पार्टीमा एकै ठाउँ बसेर काम गरौँ भनेको कारणले उहाँ आउनुभयो। त्यस कारण यो पार्टीभित्र उहाँको लामो समयदेखिको लगानी छ, लगानी भएको कारणले पनि अहिलेको अब एकपल्ट चाहिँ शेरबहादुर देउवाको नेतृत्व आवश्यक छ भन्ने हामीलाई लाग्छ।
त्यो शेरबहादुर देउवाको विकल्प अहिले छैन, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
होइन, विकल्पै छैन भने त राजनीतिमा म विकल्पै छैन भन्दिनँ, तर उहाँले आफूलाई एकपल्ट म अझै पार्टीमा बसेर काम गर्छु भन्नुभएको छ, त्यसकारण हामीले त्यो मौका दिनुपर्छ भन्ने
आगामी महाधिवेशनमा पनि शेरबहादुर देउवा नै सभापति बन्नुहुन्छ,
मेरो हिसाबले उहीँ बन्नुहुन्छ।
प्रधानमन्त्री पनि उहाँ नै बन्नुहुन्छ।
अहिलेले साथीहरू आत्तिएको पनि त्यही कारणले हो। प्रधानमन्त्री बनिसकेपछि चाहिँ उहाँ अझै शक्तिशाली बन्नुहुन्छ। साँच्चै उहाँको भाग्य चाहिँ सधैँ आउँदो यसरी नै आउँदो रहेछ भन्ने लागेर साथीहरू आत्तिएका होला नि, त्यो पनि यसरी हुनसक्छ।
अब तपाईँ पनि मन्त्री बन्ने तयारीमा हुनुहुन्छ होइन?
त्यो पार्टीले निर्णय गर्ने कुरा हो, प्रधानमन्त्रीको हातमा कुरा हो। अहिलेको योग्यता पुगेको छ, मन्त्री हुने योग्यता पुगेको छ, योग्यता पुगेको हिसाबले नेताले पत्याउनु भयो, काम गर्न सक्छ भनेर लाग्यो भने त्यो जिम्मेवारी लिन तयार छु।
Thank you so much Rameshji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि, मलाई आएर आफ्नो धेरै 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 नमस्ते।
नमस्कार।